पछिल्लो समय सेयर बजारमा देखिएको सूचक वृद्धि र कारोबार रकममा आएको उल्लेख्य विस्तारले लगानीकर्तामा नयाँ उत्साह थपिएको छ। नेप्से परिसूचक निरन्तर उकालो लाग्दै जाँदा कतिपय लगानीकर्ताले बजारले चाँडै नै अल टाइम हाई तोड्न सक्ने अनुमान समेत गर्न थालेका छन्। सामान्यतया नेप्से सूचकसँगै कारोबार रकम पनि बढ्न थालेमा बजारमा दिगो बुल ट्रेन्ड सुरु हुने सङ्केतका रूपमा लिइन्छ। पछिल्ला 4 कारोबार दिनको अवस्थाले पनि यही प्रवृत्ति देखाएको छ। 4 दिनअघि नेप्से परिसूचक 13.51 अङ्कले बढ्दा कारोबार रकम 11 अर्ब 57 करोड रुपियाँमा सीमित थियो। त्यसपछिका दिन भने बजारले तीव्र गति लिँदै 64.69 अङ्कको उछाल देखायो, जहाँ कारोबार रकम 20 अर्ब 79 करोड रुपियाँ नाघ्यो र सूचक 2882.86 बिन्दुमा पुगेको थियो। आइतबार पुनः बजारमा उल्लेख्य सुधार देखिएको छ। नेप्से परिसूचक 54.51 अङ्कले बढेर 2931.55 बिन्दुमा पुगेको छ भने कारोबार रकम पनि बढेर 23 अर्ब 17 करोड रुपियाँभन्दा माथि पुगेको छ। यसबीच बजारमा देखिएको सेक्टर रोटेसनले पनि बजारले लय समात्दै गरेको सङ्केत दिएको छ। निर्वाचन पछिका केही दिन हाइड्रोपावर समूहमा केन्द्रित रहेको आकर्षण पछिल्लो समय ब्याङ्किङ र माइक्रो फाइनेन्स क्षेत्रमा सरेको देखिन्छ। विश्लेषकहरूको अनुसार बजार दिगो बन्न एउटै क्षेत्रको भर पर्नु पर्याप्त हुँदैन। विभिन्न सेक्टरमा लगानी सर्ने क्रम सेक्टर रोटेसन सुरु हुनु बजार परिपक्व बन्दै गएको सङ्केतको रूपमा लिइन्छ। राजनीतिक परिदृश्यले पनि बजारमा सकारात्मक मनोविज्ञान निर्माण गरेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बहुमतसहित स्थिर सरकार बन्ने अपेक्षाले लगानीकर्ताको मनोबल उच्च बनाएको छ। ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष भरत राणाभाटका अनुसार बजारको समग्र अवस्था सुधारोन्मुख छ। अहिलेको बजार सकारात्मक दिशामा अघि बढिरहेको छ, तर यसलाई तुरुन्तै पूर्ण बुल ट्रेन्ड भन्न मिल्दैन। यद्यपि बजार बढ्ने आधारहरू बलियो बन्दै गएका छन्। उनले नयाँ सरकारसँगै स्थिर नीति आउने अपेक्षाले लगानीकर्ता थप सक्रिय भएको उल्लेख गर्दै कारोबारको भोल्युम केही दिन कायम रहेमा नेप्सेले 3000 बिन्दु सजिलै पार गर्न सक्ने सम्भावना औँल्याएका छन्। नेपाल सेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे पनि बजारको माहौल सकारात्मक रहेको बताउँछन्। उनका अनुसार चैत मसान्तको केही दबाव देखिए पनि समग्र उत्साहका कारण बजार ठूलो गिरावटमा जाने सम्भावना निकै कम छ। उनले नियामक निकायहरू नेपाल धितोपत्र बोर्ड, नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण, नेपाल विद्युत नियमन आयोग र नेपाल स्टक एक्सचेन्जले बजार मैत्री नीतिहरू ल्याएमा नेप्सेले अघिल्लो अल टाइम हाई तोड्ने आधार बलियो हुने बताएका छन्। त्यसैगरी बजार जानकार तथा प्राविधिक विश्लेषक अजय सिंह थापाले भने सावधानी अपनाउनु पर्ने धारणा राखेका छन्। उनका अनुसार हालको वृद्धि मुख्यतः नयाँ सरकारप्रतिको अपेक्षासँग जोडिएको हो। अहिलेको वृद्धि उत्साहजन्य हो, तर दीर्घकालीन बुल ट्रेन्ड सुरु भइसकेको निष्कर्षमा पुग्न हतार गर्नु हुँदैन। थापाले अन्तर्राष्ट्रिय परिस्थितितर्फ सङ्केत गर्दै अमेरिका, इजरायल, इरान बीचको तनावले विश्व सेयर बजारमा असर पारिरहेको र त्यसको प्रभाव नेपालमा पनि देखिन सक्ने बताएका छन्। ऊर्जा सङ्कट, रेमिट्यान्समा सम्भावित असर र बाह्य आर्थिक दबावले बजारमा उतार चढाव ल्याउन सक्ने उनको अनुमान छ। उनका अनुसार नयाँ सरकार गठन अघिसम्म बजार 3000 देखि 3100 बिन्दुसम्म पुग्न सक्ने भए पनि त्यसपछि आपूर्ति बढेर बजारमा सुधार अर्थात् करेक्सन आउन सक्ने उच्च सम्भावना देखिन्छ। समग्रमा हेर्दा बजारमा अहिले सकारात्मक मनोविज्ञान, बढ्दो भोल्युम र सेक्टर रोटेसनले बलियो आधार तयार गरिरहेको छ। तर दिगोपनाका लागि नीति स्थिरता, नियामक सुधार र बाह्य आर्थिक अवस्थाको स्थिरता अत्यावश्यक देखिन्छ।